कथा मुसाले तर्सायोको बाँकी भाग। मिति 2037-11-1। स्नेही सावित्री, सुमधुर सम्झना। खास लेखनीय कुरा त केही पनि थिएन, तापनि आज तिम्रो नाउँमा यो एउटा सानो कागज कोर्न लागेको छु। मैले तिमीलाई जसो जसो जे जसो गरे भनेको भए पनि अहिले म त्यही वाक्यबाट भए गरेका अपराधको बारेमा क्षमा माग्दैछु। हुन त तिमीले मेरो जवानीको रस चुस्ने बेलामा अनेक गरिस् भन्यौ, त्यो कुरा सबै सत्य हो। जवानीले गर्दा म अन्धो भएको थिएँ। तिमी चाहिँ किन त्यसरी बहकिएर आफ्नो कलिलो जवानी अर्कालाई सुम्पिन पुग्यौ त? म जस्ताको फकौरीमा लाग्ने तिमी पो उस्ती त। आफ्नो सर्वस्व मलाई दिई छाडिदियौ। त्यो मेरो मात्र गल्ती कदापि होइन, हामी दुवैको जवानीको दोष हो। यी सबै कुराहरू त भए नै, बैंस कसलाई आउँदैन र? सबैलाई आउँछ, तर त्यसलाई हामीले दुरुपयोग गर्न पुगेछौँ। तिमीले पनि आफ्नो जवानीको रक्षा आफै गर्न सक्नुपर्थ्यो। हामी दुवैले जवानीको जीवनको रहस्य बुझ्न सकेका रहेनछौँ। आफ्नो जवानीलाई त आफै पो जोगाएर राख्न सक्नुपर्छ त। आफ्नो जवानीको रक्षा आफै नै गर्नुपर्छ। तिमीले जिन्दगीको रहस्य बुझेकै छैन। यो बिस्तारै बुझ्ने कुरा हो। मान्छेले पढेको कुरा त थोरै मात्र बुझ्छ, अरू धेरै कुरा त पढेर मात्र बुझ्ने हो। यसरी पहिले नै तिमीले आफ्नो जवानी अरूलाई सुम्पिएर आज मात्र यसको महत्त्व बुझ्न सक्यौ। यस्तै हो जिन्दगी भनेको। तिमीले त आफ्नो सेफको चाबी अर्कालाई दिइसकेपछि आफू लुटिएको थाहा पायौ। यो त तिम्रो सरासर भुल हो अनि एउटा आफू माथिको जघन्य अपराध पनि हो। तर पनि तिमीले ममाथि कुनै प्रकारको शङ्का नगर्नु र अन्य लान्छना लगाउने काम पनि नगर्नु। म धरान पुगेर आफ्नो बन्दोबस्त मिलाएर तिमीलाई लिन अवश्य आउने नै छु। यसमा तिमीले विश्वास गर्नु नै पर्छ। यो कुरा फरक पर्दैन, ढुक्कले बस्नु। हामीले आपसमा गल्ती गरेकै हौँ। त्यस गल्तीलाई गल्ती नभनेर अरू के भन्ने, के पो भन्न सकिन्छ र? जुन गर्नै नहुने गल्ती त गरी नै त सकियो। अब भने अझै अर्को गल्ती दोहोऱ्यायो भने त्यो त झन् सरासर अपराध नै ठहर्छ। त्यसै कारण तिमी केही समय धैर्य गरेर बस। म अवश्य पनि तिम्रो हुँ र पछिसम्म पनि तिम्रै हुन चाहन्छु। उही तिम्रो मायालु प्रेमी रमेश। चिठी लेखिसकेर उसले एउटा खाममा हाल्यो र बन्द गरेर आफैसँग राख्यो। बिहान चाँडै सावित्री गाग्री बोकेर पँधेरातिर पानी लिन जान्थे। यो कुरा रमेशलाई पनि थाहा थियो। झिसमिसमै उठेर रमेश आफ्नो बाटो लाग्ने क्रममा ऊ सावित्रीको बाटो कुरिरहेको थियो। नभन्दै काखीमा गाग्री च्यापेर सावित्री पनि त्यहीँ आइपुगी। उसले केही पनि नबोलिकन आफ्नो गोजीबाट एउटा बन्द खाम झिकेर सावित्रीको हातमा राखिदियो। सावित्रीले मायालु हेराइले उसको मुखमा हेरिरही, तर केही पनि बोलिन। अब म गएँ है, उहाँ पुगेर फेरि पत्र लेखौँला। सावित्रीको मुखबाट कुनै प्रकारको प्रत्युत्तर निस्किएन। जिउभरि पसिना खलखली आइरहेको थियो। आँखाभरि आँसु डबडबाइरहेका थिए। मुटुमा गाँठो परिरहेको थियो। ऊ सरासर पानी लिएर घरमा गई। घरदेखि अलि पर वनको छेउमा एउटा ढुङ्गाको आडमा बसेर रमेशको चिठी पढ्न थाली। एकचोटि त उसलाई केही पनि सोच्न सकिन। रमेशको चिठी सकारात्मक नै भए पनि उसको मन भाँचिसकेको थियो। भाँचिएर आधा भइसकेको मनलाई जबरजस्ती जोडजाड गरेर आफ्नो घरतिर आई। सावित्रीको चेहरा बिग्रेको थियो। सधैँ उदास उदास देखिन्थे। साथीहरूले सोध्थे, मनको भह कसैलाई नकह भन्ने उखान सम्झेर सबैलाई टाउको दुखेको छ भनेर टार्ने गर्थे। दिन महिना भन्दा भन्दै समय धेरै टाढा पुगिसकेको थियो। सावित्रीको रमेशप्रतिको सोचाइ पनि मायादेखि घृणासम्म पुगिसक्यो। सावित्रीलाई पछुतो सिवाय अरू केही पनि थिएन। अरे त्यस्तो खराब मान्छे, धन्य भगवान मेरो जिन्दगी, मैले त्यस्तो मान्छेको साथमा किन? धन्य धन्य प्रभु, तिमीले मलाई बचाइदिएकामा कोटी कोटी प्रणाम गर्न चाहन्छु। यो बदमासले म जस्ता अरू पनि कैयौँ केटीहरूको जिन्दगी बर्बाद पार्छ होला नि। हुन त त्यसलाई पो के भन्नु र, सबै लोग्ने मान्छे, उनीहरूलाई के को डर र? हाम्रै समाजमा अलिकति नवयुवतीहरूले आत्महत्या, कति कति नवयुवतीहरूले आत्महत्या गरिसकेका छन्। त्यस्तै त होला नि ती बिचारीहरूको हालत पनि।
बल्ल पो थाहा भयो आइमाई किन अकालमै मर्दा रहेछन् भन्ने कुरा त। लोग्ने मान्छे भनेको कस्तो हो भन्ने कुरो यति बेला पो थाहा हुँदैछ। थुक्क लाटी, म आफै अझै पनि कुरा बुझ्न नसक्ने साँच्चै कि लाटी नै रहेछु। सावित्रीलाई लोग्ने मान्छेप्रति अति नै घृणा जागेर आयो। सबै लोग्ने मान्छे उसको नजरमा एकै प्रकारका मान्छे हुन थाले र वरिपरि आँखामा घुम्न थाले। हुन त मेरा बाउ पनि लोग्ने मान्छे हुन्, मेरो भाइ पनि लोग्ने मान्छे हुन्। उसका मनमा मामा, काका, अन्य छर छिमेकी सबै मान्छेहरू आउँदै हराउँदै आउँदै हराउँदै गर्न थाले, तर एउटा मान्छे मात्र उसको मनबाट हराउन सकेन। त्यो को हो त? आखिर मान्छे त्यही हो जसले उसलाई जिन्दगीमा सबैभन्दा ठुलो धोका दिन खोज्दै थियो। कुनै बेला त बेसरी डाँको छोडेर रुन मन पनि लाग्थ्यो, तर खोइ के गरोस् र, धैर्य गरेर बस्नु नै उपयुक्त थियो। कुनै बेला पनि आफूलाई सम्हाल्न गाह्रो पर्दा ऊ कुनै पुस्तकको सहारा लिने गर्थे। एक दिनको कुरा हो, घरमा बसेर ऊ एउटा उपन्यास पढ्दै थिए। पढ्दा पढ्दै उसका आँखामा आँसु टप्कन थाले। सावित्री एकोहोरो भएर टोलाउन थाली। यसै बीचमा उसको मुटु भित्रैबाट भक्कानो फुटेर आयो। ऊ त्यहाँबाट पढ्न नसकेर डाँको छोडेर रुन थाली। कसैले थाहा पाउलान् भन्ने लागेर मुख छोपेर घोप्टो परेर धेरै बेरसम्म रोइरही रोइरही। बिचरा सावित्रीलाई कत्रो जलन, कत्रो तडपन। त्यस पुस्तकमा भएको कुरा र उसको जीवनमा घटेको कुरा झन्डै उस्तै उस्तै थियो, जसमा फरक यति मात्र थियो, पुस्तककी नायिका मायालाई भने उसको प्रेमीले गर्भवती बनाएर आफू बेपत्ता भएछ। अब त्यस मायालाई के भयो होला? कतै उसले आत्महत्या? हरे, अब उसको के हविगत भयो? कहाँ पुग्यो होला? के खायो होला? सोध्दा सोध्दै फेरि पनि उसको मन भित्रैबाट भक्कानिएर आयो। आँखाबाट आँसुको भल फेरि पनि उस्तै। बरा बिचरा रामुले मायालाई छोडेर हिँडेदेखि मात्र मायाले थाहा पाई आफू गर्भवती भएको कुरा। रामु कहाँ गयो अत्तो पत्तो छैन। बिचरी मायाको अवस्था कस्तो भयो होला? पुस्तकले सावित्रीको खाटा बसेको घाउ कोट्याए झैँ भयो। बिर्सन लागेको मान्छेलाई पुनः सम्झाइदियो। त्यही जलन सहन नसकेर ऊ रुन थालेकी थिए। आफ्नो पीडा भन्दा पनि उसलाई त मायाको पीडाले धेरै सतायो। अब मायाले के गरी होला? आत्महत्या? होइन होइन, उसो भए के त? मायाको ठाउँमा म भएको भए? उसलाई यहाँभन्दा अगाडिको कथा पढ्न मन लागेन। पुस्तकको पानामा चिनो लगाएर उसले थन्क्याई। मनमा अनेकानेक कुरा खेल्न थाले। केही बेरमा ऊ फेरि त्यही किताब निकालेर पढ्न थाली। जमरे औँसीको अघिल्लो दिन घाम ओह्रालो लागेको अवस्था थियो। धनकुटाभन्दा तल घुमाउने चौतारामा हामी बसिरहेका थियौँ। एउटी 17-18 वर्षकी केटी खासै यही हो भनेर ठम्याउन चाहिँ सकिएन। उस्तै उस्तै रहेछ भनेर हामीले कुरा चाहिँ गऱ्यौँ। सावित्रीले फेरि पुस्तक बन्द गरी। मनमा उस्तै कुरा खेल्न थाल्यो। धन्य छौ भगवान, तिमी मलाई त्यो दशाबाट जोगाएछौ। मैले पूर्वजन्ममा धर्मै गरेकी रहेछु। त्यस बदमासले त मलाई पनि त्यही मायाको अवस्थामा पुर्याउन खोजेको रहेछ। मैले उनैसँग बिहे गरेर घरजम गरेको भए पनि राम्रो चाहिँ हुने थिएन होला। हे भगवान, अबदेखि म त्यस बदमासलाई मेरो मन मुटुदेखि नै हटाइदिन्छु। मेरो जवानी लुट्ने लुटालाई अब म पुरै बिर्सिदिन्छु। अब म त्यसलाई एक आँखाले पनि हेर्न सक्दिनँ। असती अपराधी भन्दै अनेकानेक सराप्न थालिन्। साले गधा, मुखैले भनिसकेपछि पनि चिठी लेख्नुपर्ने, आफ्नो जवानी अर्कालाई जिम्मा लगाउने। त्यसले मलाई के भनेको थियो? सावित्रीको क्रोध झन्झन बढ्दै गयो। ऊ आवेशमा आएर अझै ठुलो स्वरले कराउन थाली, साले गधा, हरामी, चोटा, मसँग त्यस्तो कुरा गर्ने अनि चिठी लेख्ने? यस ठाउँमा त आओस् अनि जानेको छु। एक दिन एक्लै कराइरहेको अवस्थामा एक्कासी घरमा खन्द्रङ्ग आवाज आयो। यस्तो आवाजले सावित्री चसङ्ग भएर तर्सी। यसो हेर्दा घरमा बिरालाले भान्सामा खानेकुरो चोर्न लागेको रहेछ। रिसले आगो भएकी सावित्री झन् रिसले चुर हुँदै एउटा दाउरो टिपेर बिरालाको पछि लागि।
दाउराको झटारोले बिरालोलाई हानेको थियो, तर भित्तामा ठोकिएर त्यो दाउरो आफ्नै टाउकामा बजारिन आइपुग्यो। ऐया नि आमा भन्दै ऊ टाउको सुमसुम्याउन लागि। रिसले उसको रिसको पारो झन झन बढ्न थाल्यो। बिरालो मार्न भनेर लखेट्दै घर बाहिर निस्की ऊ, तर बिरालोले डाँडो काटिसकेको थियो। बिरालोसँगको युद्ध टुङ्गिएपछि ऊ खाटमा बसेर फेरि त्यही पुस्तक पढ्न थाली। पढ्दा पढ्दै रात पर्न लागिसकेछ। सावित्री घरको कामकाजतिर लागि। घरमा बेलुकाको भात तिहुन गरिसकेर वस्तुभाउलाई खाना दाना दिइसकेपछि मात्र बजार गएका बाबु आइपुगे। खेल्न गएको भाइ पनि बल्ल घरमा आयो। सबैले भात खाए। साँझ परेपछि घरमा केही काम थिएन। बाबु ओछ्यानमा गएर सुतिहाले। भाइ एकछिनसम्म उसँगै बस्यो। त्यसलाई पनि निन्द्रा लागेछ, सुतिहाल्यो। सावित्रीलाई भने पटक्कै निन्द्रा लाग्दैनथ्यो। आमाले सानैमा छोडिन्। बाबुले कत्रो दुःख गरेर हुर्काएकी छोरी आज ऊ जवान भएकी छे। आफ्नो जीवनमा देखेको सपना पनि सबै चकनाचुर भयो। अब रमेशले सावित्रीको जीवनमा धमिरा लगाएर छाड्ला त? छाड्छ पनि कसरी र सोध्नु पनि कसरी र? जबकि ऊ आफैले सावित्रीलाई विश्वास दिलाएको थियो। रमेशले सावित्रीलाई कसरी हत्याएको थियो, रत्याएको थियो, संसारको सबैभन्दा ठुलो संसार बसाउने सपना देखाएको थियो। त्यसै कारणले सावित्रीले पनि एउटा सुन्दर सपना सजाएकी थिए। आफ्नो पवित्र प्रेमले उसलाई पूजा गरेकी थिए। सावित्रीले रमेशको नाटक हो भन्ने थाहा नै नपाई अझै पनि सावित्रीलाई विश्वास लागिरहेको छैन। घरिघरि त चिठीमा लेखेका कुराहरू पनि सही लाग्दैनथ्यो। त्यो पनि एउटा नाटक मञ्चन मात्र पो गरेको पो हो कि खै के भर र मैले रमेशलाई विश्वास गर्न आधार के छ? अनि मैले त्यही चिठीको भरमा ढुक्क पर्नुपर्ने? यदि उसको विचारमा यस्तो कालो धब्बा थियो भने किन त्यसरी मेरो जीवनसँग मलाई के थाहा ऊ त्यस्तो विषालु सर्प हो भन्ने कुरा। धन्य भगवान, भाग्यमानी नै रहेछु। कतै त्यो पापीको पाप मेरो। यस्तो सोच्दा सोच्दै सावित्री पनि भुसुक्क निदाउन पुगी। रमेश धरान पुग्यो। ऊ त्यहाँ पुग्दा त्यस ठाउँमा अर्कै मान्छे नियुक्त भइसकेको रहेछ। रमेश हस्स परेर अब के गरौँ कसो गरौँ भयो। जागिर नपाएको झोकमा ऊ घर नफर्किने निदो गरेर मुङलानतिर लाग्यो। दिन धेरै बित्यो। रमेशको अत्तो पत्तो थिएन। सावित्री बिलखबन्दमा परी। उसको एक मनले त रमेशलाई पनि माया मारिसकेको थियो, तैपनि एउटा झिनो त्यान्द्राले उसको मनलाई थामेर राखेको रहेछ। हरेक रात सावित्री सपनामा रमेशलाई नै देख्ने गर्थे। त्यस दिन पनि उनलाई निन्द्रा लागेको थिएन। आधा रातपछि मात्र बल्ल उसका आँखा लोलाउन लागेका थिए। भिरको बाटो थियो। रमेश अघि अघि र सावित्री पछि पछि हिँडिरहेका थिए। रमेश छिटो छिटो हिँडिरहेको थियो। सावित्रीले भेट्टाउन सकिरहेकी थिइन्। रमेश घरिघरि पर्खेर हेर्दै थियो र भन्दै पनि थियो, सावित्री नआऊ नआऊ, बाटो अप्ठ्यारो छ, माथि हेर त क्षितिजले आकाशलाई अङ्कमाल गरिरहेको छ, तल हेर त पहाडले नदीलाई च्यापिरहेको छ। उँभो हेर्दा एउटा सानो लाम्चो आकाश मात्र देखिन्थ्यो। पहाडको चेपमा निचोरिएर बहेको सानो खोलो अनि साँगुरो बाटो। सावित्री बल गरेर हिँड्न खोज्दै थिए। रमेशले डाँडो काटिसकेको थियो। सावित्री त्यहीँ बसेर रुन थाली। अझै पनि टाढाबाट मधुरो प्रतिध्वनि सुनिँदै थियो, सावित्री बाटो अप्ठ्यारो छ, उतै फर्क, यता आउने कोसिस नगर। हिँड्दा हिँड्दै सावित्री बाटैमा थुचुक्क बसी। रमेश त्यता हुँदो थिएन। ऊ निकै टाढा पुगिसकेको थियो। सावित्री रुनु न हाँस्नु भएर जुरुक्क उठी र रमेशलाई पछ्याउने सुर कसी। बिचरा उसका खुट्टा लरबरिन्छन्, ढुङ्गामा ठेस लाग्न पुग्छ। सावित्री हुत्तिएर भिरबाट खस्न पुग्छे। ऊ एकदम जोडले चिच्याउँछे। चिच्याउँदा ऊ झल्यास भएर निन्द्राबाट बिउजिन्छे। मध्यरातमा छोरी अत्तालिएर चिच्याएको सुनेर बुबाले सोधे, नानी ए सावित्री, होइन के भयो हँ? केही पनि होइन बुबा, मुसाले तर्साएको, सावित्रीले लकपकाउँदै भनी। 2038 साल चैत 21 गते शुक्रबार लेखेको कथा रहेछ यो। धन्यवाद।